वैशाख 12 को भूकम्पपछि थलिएका सिन्धुपाल्चोकका स्थानीयहरू यति बेला जाडो महिना सुरु भएसँगै उनीहरूमा थप भूकम्पको पीडासँगै जाडो महिना कसरी कटाउने भन्ने खालको समस्या उत्पन्न भएको छ।
घर कहिले बनाइदिने हो? अब चिसो लागिरहेछ, बच्चाहरूलाई त्यही अब खोकी चलिरहेछ, अब झन् जाडो महिनामा दम बढ्छ, हिँड्नु सक्दिनँ, त्यही त हो नि।
सिन्धुपाल्चोकका भूकम्प पीडितलाई भूकम्प गएको 6 महिना बितिसक्दा पनि राज्यले प्रभावकारी व्यवस्थापन गर्न सकेको छैन। भूकम्पबाट बस्ने बासको सबै जगजिलो उखलिएका यी पीडितलाई जाडो महिना सुरु भएसँगै आफू र आफ्ना बालबालिका कसरी हुर्काउने भन्ने चिन्ताले सताउन थालेको छ। करोडौं रकम पीडितका नाममा बोकेर जिल्ला भित्रिएका गैर सरकारी संस्थाले पीडितको पीडामा मलम लगाउने काम गर्न नसक्दा उनीहरूलाई एकपछि अर्को समस्या थपिँदै गएको छ। चिसो सुरु भएसँगै सिन्धुपाल्चोकका भूकम्प पीडितलाई दिन रात एउटै बन्न थालेको छ। बढ्दै गएको चिसोले बालबालिकादेखि वृद्ध वृद्धासम्मलाई विभिन्न रोगले सताउन थालेको छ।
जाडो ठन्डीले अब बुढाबुढी मान्छे हामी त भाइ सबै हातगोडा कटकटी खान्छ, उठेर हिँड्न सकिँदैन। समस्या त समस्या छ नि। अब पहिला त गाह्रो भएर त ऊ हुन्थ्यो, अब छानो पनि त्यही जस्ताकै, बार पनि जस्ताकै, गाह्रो पनि जस्ताकै, धेरै कुरा समस्या छ नि।
घर बनाइदिन्छु भन्नुहुन्थ्यो, बनाउने हो कि होइन? यहाँ बालबच्चाहरू अब कहाँ राख्ने, के गर्ने, अब जस्तो अब मुस्किलको पर्ने भयो, कस्तो तरिकाले बनाउने हो, के गर्ने हो, दिने हो नदिने हो।
आफ्ना नाम र तस्बिर बेचेर जिल्ला भित्रिएका राहत र अनुदान समेत कतिपय पीडितले अझै पाउन सकेका छैनन्। जस्ता मुनिको बसाइले शीतै शीतले भिजेर उठ्नुपर्ने बाध्यतामा रहेको पीडितहरूको भनाइ छ।
चिसो लाग्दै गएपछि त्यसमा शीत चुहिने, हावा छिर्ने, झन् यहाँ हिमालसँगै छ, त्यही हिसाबले नि धेरै चिसो हुने हुनाले बच्चालाई त समस्या हुने भयो। त्यही माथि ठुल्ठुलो मान्छेहरूलाई ढाड दुख्ने, रुवा हुने, आँखा सुन्निने, टाउको दुख्ने जस्ता समस्याहरू देखा पर्दै गएका छन्। सरकारले पनि अस्थायी टहरा भनेर दिएका 15,000 पनि सबैले पाएको छैन।
सरकारी घोषणा र अन्तर्राष्ट्रिय निकायबाट आएका प्रतिबद्धता समेत कार्यान्वयन नभएपछि पीडितहरू भने दैनिक कष्ट झेल्न बाध्य हुँदै आएका छन्।
वैशाख 12 को भूकम्पबाट थलिएका सिन्धुपाल्चोकवासीहरूमा राज्यले समयमै ध्यान दिन नसक्दा यिनीहरूको समस्या दिन दुगुना रात चौगुना बन्दै गएको छ। जाडोबाट कसरी बाँच्ने भन्ने पिरलोले यति बेला सिन्धुपाल्चोकवासीमा थप पीडा थपिदिएको छ। सिन्धुपाल्चोकबाट रामसुन्दर।